यो भ्रमणमा सायद 100 जना जान रे, एजेन्डा कुनै पनि ल्याएको छैन। चीनलाई टुक्र्याउने गतिविधिको विरुद्धको यो भ्रमण हो। यी संसारका धेरैवटा देश घुम्दै घुम्दै आएका छन्। अहिले नेपालको टोटल आर्थिक कन्ट्रोल प्रचण्डका हातमा छ। चोलेन्द्र शमशेरले संसदमा भनेका कुराले केही पनि बाँकी रहेन, जम्मैको लङ्गौटी उतारे, अझ एउटा चाहिँ लङ्गौटी उतार्न बाँकी छ। प्रचण्डले के भन्न गएको थिए त्यो कुरो लुकायो भने चियाखाना मात्रै त गएको होइन, त्यहाँ त कुरो भएको छ। अरू मान्छेले चाहिँ सामान्य कानुन उल्लङ्घन गर्यो भने जेल जानुपर्ने अहिलेका सन्दीप लामिछाने छँदैछन् हाम्रा अगाडि उदाहरण। कुनै न कुनै रूपमा यहाँ राजनीतिक घटना घट्छ। यो चीनका सभामुख भन्नुहोस् न, राष्ट्रिय काङ्ग्रेसका प्रमुख, यी आएपछि नेपाल बर्मा हुन पनि सक्छ है। बुवासोको रूपको चाहिँ के भने यिनले चरित्र देखाउन थाले, जनता मार्ने। अनि अहिले जम्मै चाहिँ अब म आर्थिक क्रान्ति गर्छु, संसदको चुनाव मात्रै हार त तिम्रा चाहिँ त्यो भने केसका कपाल गनिदिन्छन्, त्यसको खुट्टा बाँधिदिन्छन्। अझै चोलेन्द्रले दुई चारवटा कुरा भन्न बाँकी के छ भने यो संसद पुनर्बहाली पनि के का लागि भएको रहेछ भन्दाखेरि पद बाँडेर भएको रहेछ नि। संवैधानिक अङ्ग र अदालतमा एकचोटि पुनर्नियुक्ति गर्नुपर्छ।
समसामयिक घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
आज चिनिया जनकाङ्ग्रेसका अध्यक्ष नेपाल भ्रमणमा, यो भ्रमण किन के का लागि भइराखेको छ भन्ने कुरा आम जनताहरूमा स्पष्टता छैन, सरकारले पनि त्यो प्रश्न पारेको देखिँदैन। तपाईँलाई के जानकारी छ, यो भ्रमण किन भइराखेको छ, बताइदिनुहोस् त, यो भ्रमणको उद्देश्य के हो?
अब यो हाम्रो देशमा तिनटा देशकाले तानातानको अवस्थामा देश छ। कहिले अमेरिकन मान्छे आउँछ, अनि त्यो गएपछि इन्डियन आउँछ। अहिले केही समय अगाडि भारतका प्रधान सेनापति यहाँ आएका थिए, ती गए। त्यसपछि लगत्तै चीनका दोस्रो वरीयता क्रमका मान्छे हो नि, चीनको राष्ट्रपतिभन्दा पछाडिको वरीयता क्रम र राष्ट्रपतिले सबभन्दा बढी विश्वास गरेका मान्छे यिनी हुन्, यिनी आउँदैछन्। यो कस्तो भयो भने तानातानको अवस्था भयो। एउटा लोग्ने मानिसकी तिनटी श्रीमती छन् भने तिनटी श्रीमतीले आफआफ्नो अनुकूलसँग आफ्नो नजिक ल्याउन खोज्छ नि, त्यस्तै परिस्थिति अहिले नेपालको तानातानको अवस्थामा चीनका राष्ट्रपति आए। अब केही मान्छेहरू के भन्छन् भने चीनका राष्ट्रपति, यो चीनका सभामुखले यही चीनको ब्याकिङले राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेकी हुन्, यिनको चीनको ब्याकिङ छ। अब यही केही कुनै न कुनै रूपमा यहाँ राजनीतिक घटना घट्छ भन्ने पनि केही मानिसहरूको आकलन छ। तर यो जम्मैले के प्रमाणित भयो भने 12 बुँदे दिल्ली सम्झौता गरेर आउने यी अहिलेसम्मका गठबन्धन, ठगबन्धन, जे जे नाम दिएका यी एमाले, काङ्ग्रेस, माओवादी, माधव नेपाल पार्टी, यी पार्टी चाहिँ असफल भए। यिनीहरूले देशलाई असफल बनाए, यिनीहरूले देश र जनतालाई दुःख दिए, 17,000 मारे, तमाम चाहिँ तपाईँको चाहिँ 63,000 वैदेशिक ऋण नेपाली जनताको टाउकोमा हाले, जम्मै पैसा यिनीहरूले खाए। अब नेपाली जनता पनि परिवर्तनका लागि छटपटाउनुपर्छ, विवेक प्रयोग गर्नुपर्छ। हाम्रा विदेशमा भएका मित्र राष्ट्रहरू, विदेशका मित्र राष्ट्रले पनि अब नेपालमा एउटा नेपालीलाई सुहाउँदो खालको कुनै एउटा परिवर्तन गर्नुपर्ने परिस्थिति छ। त्यसैले अब हेरौँ, इतिहास झुट्टो हुँदैन भने 12-15 वर्षमा, 10-12 वर्षमा नेपालमा हरेकचोटि हरेक समयमा परिवर्तन भएको छ। अब परिवर्तनको सङ्घारमा पुग्यो। यो चीनका सभामुख भन्नुहोस् न, राष्ट्रिय काङ्ग्रेसका प्रमुख, यी आएपछि नेपाल बर्मा हुन पनि सक्छ है। बर्मा पनि ठ्याक्कै नेपालको जस्तै परिस्थिति हो। आङसान सुचीलाई नोबेल शान्ति पुरस्कार दिएर बर्मामा, म्यानमारमा अमेरिकनले आफ्नो पपेट गभर्मेन्ट चलाउन खोज्यो। चीनले के बुझ्यो भने यो बर्माबाट मलाई चाहिँ मेरो चीन टुक्र्याउने खेल हुन्छ, यो बर्मा पनि अर्को एउटा नाका हो भनेर त्यहाँको सेनालाई उचालेर अहिले पनि संसारभरका चाहिँ तपाईँको यी पश्चिमा गतिविधिले केही गर्न सकेको छैन। बर्मामा सैनिक शासन छ र आङसान सुचीलाई 10, 12, 15 वर्ष कैद गरेर थुनिदिइराखेको छ। नेपालमा जे पनि हुन सक्ने परिस्थिति छ।
यो भ्रमणमा सायद 100 जना जान रे, एजेन्डा कुनै पनि ल्याएको छैन, सार्वजनिक सरकारले पनि भनेको छैन। त्यसैले यो एउटा चाहिँ के हो भने परिवर्तनको आधार पनि भन्न सक्छ यो कुरो। त्यसैले अब यिनी जाउँ, राष्ट्रपतिले 3 गते नागरिकता विधेयक प्रमाणीकरण गर्ने नगर्ने निर्णय गर्नुहुन्छ। त्यसपछि एउटा नेपालको राजनीतिले एउटा कोर्स लिन्छ। यो कोर्स लिएन भने पनि मङ्सिर 4 गतेको चुनावमा जनताले विकल्प खोजेका छन्, सही विकल्प पाएको छैनन्। जता जाँदा पनि ज्यानमारै छन्, जता जाँदा पनि भ्रष्टाचारी छन्, जता जाँदा पनि हाइज्याकरै छन्। त्यसैले मान्छेले एउटा विकल्प खोजेका छन्। त्यो विकल्प दिएन हामी पनि कोसिस गर्दैछौँ। विकल्प दिइसकेपछि हामी आम जनतालाई केही हामीहरूले हाम्रा कुरा भन्यौँ पनि अब यो बाटो नगइकन नेपाल बच्दैन है भन्ने हाम्रा पनि कुरा छन्। त्यसैले अहिले हामी समानुपातिको उम्मेदवारको तयारीको क्रममा छौँ। यो सकिने बित्तिकै हामी प्रत्यक्षका उम्मेदवार उठाउने क्रममा जान्छौँ। सायद हामी असोज 10 गतेभित्रमा प्रत्यक्षतर्फका उम्मेदवार पनि तय गरिसकेपछि हामी तपाईँहरूको सञ्चार माध्यमका साथमा हाम्रा यी उम्मेदवार भए यो कारणले यी उम्मेदवार उठायौँ भनेर हामी भन्छौँ। र तर जागरुक के हुनु पर्यो भने जनता जागरुक हुनु पर्यो। मदौरीले माड खाए मात्रै धामीको पनि केही लाग्छ, मदौरीले चाहिँ माड खाँदैन। अनि हामी विदेशी धामी, हामी नेपाली जस्ता धामीले पनि के हो भने ढ्याङ्ग्रो ठटाएर त केही हुनेवाला छैन।
भनेपछि यो विकल्प दिनका लागि तपाईँहरू अगाडि आउँदै हुनुहुन्छ, त्यो त तपाईँहरूले भनिराख्नु भएको छ, उम्मेदवारी घोषणा पनि गर्दै हुनुहुन्छ, तपाईँ पनि काठमाडौँ एकबाट उठ्दै हुनुहुन्छ। यी चुनावी प्रक्रिया त छँदैछन्। अहिले करेन्ट इस्युमा केही म विश्लेषणात्मक कुराकानीमा तपाईँलाई जोड्न चाहन्छु। जसरी चिनिया प्रतिनिधिमण्डल चिनिया जनकङ्ग्रेसका अध्यक्षसहित आउँदैछ उहाँको नेतृत्वमा, यो राजनीतिक विषयमै केन्द्रित छ यो भ्रमण, यो राजनीतिक भ्रमण हो।
यो शुद्ध राजनीति, यो राजनीतिक भ्रमण हो, औपचारिक भ्रमण हो। त्यसपछि यो भ्रमण केमा केन्द्रित छ भने चीनलाई नेपालको बाटोबाट नेपालमा बसेर चीनलाई टुक्र्याउने गतिविधिको विरुद्धको यो भ्रमण हो। यही चीनको भ्रमणको कारणले योभन्दा अगाडिका तपाईँको हाम्रा परराष्ट्र मन्त्री चीन गए, ताइवानको एक चीन नीतिलाई भनेर नेपालको सरकारले स्वीकार गरो, अनि अमेरिकन चाहिँ बिस्तारो ब्याक भयो। अब अमेरिकन ब्याक भएपछि यहाँ एउटा सिम्टम के देखिन सक्छ भने यो चाइनिज राजदूत हो जुन याङ्छीले बारम्बार के भन्ने गर्नुहुन्छ भने नेपाल 2 in 1 है, 2 in 1। अब अहिले भारतको प्रधान सेनापति पनि आए, भारतीय प्रधान सेनापति जाने बित्तिकै चीनका दोस्रो वरीयताका सभामुख आए। त्यसले गर्दाखेरि कुनै न कुनै कुरामा नेपालको विषयमा चीन र भारत एक ठाउँमा आयो भने यो नेपालको जम्मै समस्याको समाधान हुन्छ। यहाँ चाहिँ अहिले के भयो भने पश्चिमा गतिविधि बढो ल्यायो इन्डियाले, घोडा चढुवा नेपालका राजनीतिक पार्टीलाई पश्चिमाले यो आन्दोलन गरायो, जम्मै गणतन्त्र भारतले ल्यायो, अनि चाहिँ त्यसको के हो भने फाइदा चाहिँ पश्चिमाले खायो। यो कुरामा भारत पनि असन्तुष्टि जस्तो देखिन्छ। हिजो के तपाईँ हामीहरूले देखेकै हो, चप्पल पड्काउँदै प्रधानमन्त्रीका बेडरुममा भारतका राजदूत पुग्थे, जुन शासन भारतका राजदूतले चलाए जस्तो देखिन्थ्यो। तर अहिले भारतका राजदूत र बङ्गलादेशका राजदूत बराबर भए। कुनै पनि चाहिँ भारतका राजदूतको गतिविधि नेपालमा देखिँदैन। जे हैसियत बङ्गलादेशको थियो त्यही हैसियत भयो। यो कुरामा भारत पनि त असन्तुष्टि होला नि त। त्यसैले यो नेपालमा भोलि कुनै पनि चाहिँ अवस्थाको अशान्तिको बिउ रोपियो भने यसको चाहिँ के हो भने राब्ता, यसको असर त चीनलाई पनि जान्छ, त्यसैले भारतलाई पनि जान्छ। चीन र भारत नेपाललाई एउटा स्थायी रूपको नेपाली जनताका समस्या समाधान गर्ने, यसले चाहिँ चीनलाई पनि असर नगर्ने, भारतलाई पनि असर नगर्ने खालको कुनै एउटा सिस्टमको परिकल्पनामा छन् कि त्यसैका लागि यिनी चाहिँ आए। यिनका साथमा 100 जनाको टोली छ अरे, यी संसारका धेरैवटा देश घुम्दै घुम्दै आएका छन्। त्यसैले अपेक्षा गऱ्यौँ। तर अघि पनि मैले भने विदेशीले अरू देशले भनेर मात्रै हुँदैन, पहिले हामी नेपाली तयार हुनुपर्छ। मदौरीले चाहिँ माड खाइदियो भने ढ्याङ्ग्रो टटाएर काम लाग्छ। अब हामी मदौरी चाहिँ कस्ता छौँ भने नेपाली जनता हाइज्याकरका पछाडि कुद्छौँ, 17,000 मार्नेका पछाडि कुद्छौँ, भ्रष्टाचारीका पछाडि कुद्छौँ, ललिता निवास खानेका पछाडि कुद्छौँ। हामी नेपालीमै समस्या छ, हामी राम्रो चिजको छनौट गर्न सक्दैनौँ, स्वार्थमा जान्छौँ। क्षणिक स्वार्थकाले हामीहरूलाई के हो त भन्दाखेरि चाहिँ गलत ठाउँमा पुर्याउँछ। तर धेरै नेपाली जनताले यो स्वार्थ त्यागेर देशको कुरामा सोच्न थालेको सङ्केत चाहिँ के देखिन्छ भने पहिलोचोटि जुन माओवादीलाई 2/3 दिए, अहिले जुन माओवादीलाई रसातलमा पुर्याएर अब त सुन्दैछु प्रचण्ड अब म जम्मै आर्थिक क्रान्ति गर्छु भनेर, अब सायद आर्थिक क्रान्ति यिनीहरूले
राजनीतिक क्रान्तिमा अब अल्झिने समय छैन, पुरा भयो राजनीतिक क्रान्ति, अब म 10 वर्षमा कायापलट गर्छु, आर्थिक क्रान्ति गर्छु भनेर प्रचण्ड यसो भन्दैछन्, के भन्नु
हो आर्थिक क्रान्ति यिनले कति आर्थिक क्रान्ति गरे भने 10 वर्षको द्वन्द्वका नाममा तमाम नेपालीको जनताको सम्पत्ति लुटेर, खोसेर, भाटे कारवाही गरेर, मारेर आर्थिक क्रान्ति गरे। यिनले आर्थिक क्रान्ति 96वटा ब्याङ्क लुटेर आर्थिक क्रान्ति गरे। यिनैले हुन् तपाईँको 34 अरब क्यान्टोनमेन्टमा आर्थिक क्रान्ति गरे। यिनैले हुन् एलसेलमा 72 अरब गरे। अहिले नेपालको टोटल आर्थिक कन्ट्रोल प्रचण्डका हातमा छ, यिनका व्यापारीका हातमा छ। जो तस्कर र भ्रष्ट व्यापारी छ, जो चाहिँ के आफूले ठेक्का लिएको के एकजना अधिकारी भन्ने, त्यो तस्करका घरमा बसेर ठुलो कुरो गर्ने। अब यिनी आर्थिक क्रान्ति गर्छु भनेको सायद यिनका ज्वाइँ, यिनका छोरी, यिनका नातिनी, यिनका परिवारका जुन 20-22 जनाको एउटा गठजोड छ, तिनलाई म सरहको आर्थिक सम्पन्नता बनाउँछु। हरेक व्यापारीलाई एक एकवटा छोरीको एउटा व्यापारी, नातिको एउटा व्यापारी, नातिनीको एउटा व्यापारी, बुहारीको एउटा व्यापारी भनेर अब फेरि म यो देश लुट्छु भन्ने नेपाली जनतालाई सङ्केत दिए। हिजो समाजवाद र साम्यवाद भनेर 17,000 मान्छे मार्यौ, यो चाहिँ विस्तारवाद र अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवाद भन्यौ। अहिले अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको एजेन्ट भनेर व्यापारीको हातमा बसेर यी अजय सुमार्गीको यिनको र अजय सुमार्गीको छानबिन गरौँ, यिनका घरधनीको र ती अधिकारीको छानबिन गरौँ, हिसाब आइहाल्छ नि। त्यसैले यिनले अब फेरि के भन्न थाले भने बुवासोको रूपको चाहिँ के भने यिनले चरित्र देखाउन थाले। हिजो जङ्गलमा हुँदा पनि लुटे, यिनकै माओवादीले तमाम चारकोसे जोडी झाडी चाहिँ तपाईँको तराईको जङ्गल काटेर भारतमा लगेर बेचेको छ द्वन्द्वका नाममा। यति पैसा यिनले लुटेको छ, मलाई थाहा छ। यो के छ नि लेखनाथ भट्ट, लेखराज भट्ट जो अहिले एमालेमा गयो, माओवादी द्वन्द्वका बेलामा एक एन्ड यति होटेलमा टिम्बर कर्पोरेसनको 1 किबी बापत 10 रुपियाँ चाहिँ माओवादीलाई दिनुपर्छ भनेर सम्झौता गराएर यिनले पैसा खाएका छन्।
लेखराज भट्ट?
एकचोटि हामी चुनावमा हामीहरूलाई जनताले पत्यायो भने हामी एकचोटि माओवादी द्वन्द्वमा अन्याय परेका मान्छेलाई छुट्टै हामी आयोग बनाउँछौँ। माओवादीले कति कति कहाँ कहाँ सम्पत्ति लुटो, कसलाई के के गरो, कुन कुन ब्याङ्क लुटो, त्यो जम्मैको सम्पत्ति यिनै प्रचण्डका र प्रचण्डका परिवारको सम्पत्तिबाट त्यो भर्ती गर्नुपर्छ, पूर्ति गर्नुपर्छ। यिनी जनता लुट्ने, ब्याङ्क लुट्ने, जनता मार्ने, अनि अहिले जम्मै चाहिँ अब म आर्थिक क्रान्ति गर्छु, जनतालाई चाहिँ साम्यवाद र समाजवाद भनेर सुरुङ युद्ध लडेर भारतीय विस्तारवादको एजेन्ट भएर आउने। अब तिमी फेरि अहिले चाहिँ तपाईँको छेपाराले रङ फेरे जसरी फेर्न दिँदैन। एक दिन नेपाली जनतालाई प्रचण्डलाई जसरी 17,000 मान्छे मारेको छ, त्यस्तै किसिमले पनि प्रचण्डको अकालमा ज्यान चाहिँ प्रचण्डको कालमा ज्यान जाँदैन, यिनको पनि अकालमै ज्यान जान्छ। अलिकति मान्छे अनुकूल हेरिरहेका छन्, ती 17,000का आश्रित छन् नि, त्यसका पीडित छन् नि, त्यसले बदला लिँदैन र लिन्छ। अहिले त सेनाका र चाहिँ प्रहरीका सुरक्षामा बसिरहेको छौ, सधैँ तिमीलाई त परीक्षा सुरक्षा हुँदैन। संसदको चुनाव मात्रै हार त तिम्रा चाहिँ त्यो भने केसका कपाल गनिदिन्छन्। त्यसैले नेपाली जनतालाई जाग्नुहोस्, यस्ता देशद्रोही आतङ्ककारी हत्यारालाई अब के हो भने यो समाजमा कुनै पनि ठाउँमा चाहिँ स्थान छैन। यिनलाई जहाँबाट आए ती लखेट्नुपर्छ। यिनी आएका भारतीय एजेन्ट हुन्, यिनलाई फेरि दिल्ली नै लखेट्नुपर्छ र सम्पत्ति चाहिँ को सर्वस्व गर्नुपर्छ। यिनका जान, परिवार, यिनीसित नजिक हुने व्यापारी लगायतका मान्छेलाई त्यो काम हामी गर्छौँ। त्यसैले म नेपाली जनतालाई के भन्छु भने आउनुहोस्, अलिकति विवेक पुर्याउनुहोस् है। यो आउँदो मङ्सिर 4 को चुनावमा अथवा कुनै राजनीतिक परिवर्तन हुने सङ्केत देखियो भने त्यसको समर्थनमा सडकमा निस्किदिनु होला। जनतैले नगरिकन केही पनि हुँदैन।
बालकृष्ण सर, यो एउटा सन्दर्भ छँदैछ, तपाईँले यो विषय राखिहाल्नुभयो, यो चिनिया जनकाङ्ग्रेसका अध्यक्षको भ्रमणलाई पनि तपाईँले यो गर्नुभयो।
अब कोर्स परिवर्तनको दिशामा या राजनीतिक शुद्धिकरणको दिशामा अब कसरी अगाडि बढ्छ विषय भन्ने एउटा प्रश्न छँदैछ। आगामी दिनमा नेपालको राजनीति कसरी अगाडि जान्छ भन्ने पनि एउटा चासो, जनचासो र जिज्ञासाको विषय छँदैछ। विभिन्न विमर्श र विश्लेषणहरू भइराखेका छन्। तपाईँ पनि एउटा कोणबाट यी विषयहरूलाई राखिराख्नु भएको छ। सँगसँगै हिजो चोलेन्द्रले दिएको बयान हेर्नुभयो, यो बयानमा चोलेन्द्र के भन्दैछन् बताउनु।
हेरे अब यो के हो भने यो जम्मै हामीलाई जानकारी भएको कुरो हो। अहिले कस्तो छ भने अदालत केही वकिलको सेन्टिगेटमा चल्छ। अहिले अदालतमा कस्तो समस्या आयो भने हरेक पार्टीका वकिल आफूभन्दा जुनियर मान्छेलाई त्यहाँ लगेर न्यायाधीश बनाउने। अहिले प्रधान यो चोलेन्द्र शमशेरले त्यस्तालाई ठालु वकिल भनेर नामाकरण गरेछन्। अनि ती ठालु वकिलले आफ्ना पार्टीका न्यायाधीशबाट मुद्दा जित्ने, करोडौँ भ्रष्टाचार गर्ने। अनि कस्तो भयो भने यो त कस्तो भने चार पाँचजनाको कन्ट्रोल, यो न्यायाधीश बस भन्ने त्यही बस्नुपर्ने, यो न्यायाधीशले मुद्दा हेर भन्ने त्यही हेर्नुपर्ने, यसले नहेर भनेपछि यसले नहेर्नुपर्ने। र जम्मै विकृति त अझ यिनले अझ कम भनेका छन्, अझ धेरै कुरो बाँकी छ, तर त्यसको फाइदा उनले पनि ननिकालेका भन्न सक्दिनँ म। किनभने जब सिस्टम खराब भएपछि जम्मै देशमा तपाईँको कोही पनि इमान्दार नभएर चोर भएपछि सग्लो खुट्टावाला मान्छेले पनि लङ्गडा देशमा गयो भने खुट्टा खोच्याउनुपर्छ, नभए त्यसको खुट्टा भाँचिदिन्छन्। यही समस्याका कारणले हामीहरूले अस्ति शुक्रबार पत्रकार सम्मेलन गर्दा के भन्यौँ भने 63 साल यताका जम्मै मुद्दा एकचोटि दोहोरिनुपर्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरले व्यक्त गरेको संसदको घटनाक्रम र जम्मै संसदमा भनेका र अदालतका यी जम्मै वकिलको र जम्मै न्यायाधीशको कुरो हेर्दा त नेपालमा न्याय त कसैले पाएका रहन्छन् नि, फैसला गर्नु मात्रै न्याय होइन, त्यसले वास्तविक न्याय पाउनुपर्छ। त्यसैले हामीहरूले त नेपालका लागि नेपाली पार्टीले के भनौँ भने यस्तो अवस्थामा त्यो जनताको सर्वस्व भएको छ, निर्दोष मान्छे जेल पसेको छ, दोषी मान्छे अहिले नेता बनेर हिँडेको छ, त्यसैले एकचोटि हामी मुद्दा दोहोऱ्याउँछौँ। त्यो कुरो हामीहरूले भनेको कुरो चाहिँ चोलेन्द्र शमशेरले संसदको चाहिँ महाभियोग सिफारिस समितिमा बोलेका कुराले प्रमाणित गरौँ। अझै चोलेन्द्रले दुई चारवटा कुरा भन्न बाँकी के छ भने प्रधान न्यायाधीशका घरमा ललिता निवासको मुद्दा निर्णय सुनाउने तारिक तोकिसकेपछि दसैँको बिचमा प्रचण्ड किन गए, प्रचण्डले के के भने, अर्को डिला सङ्ग्रौला के भन्ने एकजना काङ्ग्रेसकी नेता त राजीनामा देऊ, तिम्रो महाभियोग हामी फिर्ता गरिदिन्छौँ, दीपक राज कार्कीलाई प्रधान न्यायाधीश बनाउनु पर्यो भने। अब त यहाँ प्रश्न के उठ्यो भने यो संसद पुनर्बहाली पनि के का लागि भएको रहेछ भन्दाखेरि पद बाँडेर भएको रहेछ नि। होइन भए त्यो डिला सङ्ग्रौलाले प्रचण्ड र शेरबहादुरसँग मैले कुरो गरेर आएको, यो संसद पुनर्बहाली गरिदियो भने तिम्रो महाभियोग फिर्ता लिन्छु। हिजो चाहिँ सुशीला कार्कीको महाभियोग किन फिर्ता भयो भन्दाखेरि नवराज सिलवाललाई मुद्दा नजिताउने, शेरबहादुरलाई जिताउने भनेपछि सुशीला कार्कीको चाहिँ महाभियोग फिर्ता भयो, महाभियोग फिर्ता गरे। अब यसको पछाडिको कारण के छ भने यो जम्मै अदालतका, त्यसैले अर्को पनि हामीहरूले एउटा भन्यौँ, नेपालका लागि नेपाली पार्टीले संवैधानिक अङ्ग र अदालतमा एकचोटि पुनर्नियुक्ति गर्नुपर्छ। जम्मै पार्टीले खटाएका न्यायाधीश, घुस खाएर नियुक्ति गरेका न्यायाधीश, वकालत नचलेर काम नलाग्ने भएका वकिल जति जम्मै अहिले न्यायाधीश भएर बसेका छन्। त्यसैले नेपालको न्याय प्रणालीमा शुद्ध गर्ने हो भने, संवैधानिक अङ्ग शुद्ध गर्ने हो भने हरेकले चाहिँ तपाईँको गौडा गौडामा आफ्ना मान्छे राख्ने, अनि त्यहाँबाट यहाँ पार्टीका मान्छे मुद्दा बनाइदिएपछि अनि त्यो पार्टीका नेताले घुस खाने, अनि न्यायाधीशलाई कामरेड फलानु, जय नेपाल फलानु, मेरो पार्टीको मान्छे हो यो त, तपाईँले यो पार्टीलाई हराइदिनु भएन, जिताइदिनु पर्यो भनेपछि अनि ती न्यायाधीशले पार्टीको निर्देशन बमोजिम यो पार्टीका मान्छे अदालतमा न्यायाधीश बनाएर लानु भनेकै न्यायपालिकालाई कन्ट्रोल गर्ने मेकानिजम हो। त्यसैले हामीहरूले अदालत र संवैधानिक अङ्गमा एकचोटि पुनर्नियुक्ति गर्नुपर्छ, यो संविधान संशोधन गरेर यो व्यवस्था राख्नुपर्छ। होइन भने नेपाली जनताले कसैले पनि न्याय पाउँदैनन्।
अनि जस्तो अब भागबन्डा खोज्छन्, नियुक्तिमा सबैले लेटर प्याडमा, पार्टीकै लेटर प्याडमा लिएर चाहिँ सिफारिस गर्दै आउँछन्, यी सबै कुराहरू भएका हुन्।
आउँछन्।
त्यसकारणले यस्तो स्थिति भएको हो भनेर उनले जसरी भण्डाफोर गर्दै बयान दिएका छन् नि, यसले अब कस्तो सङ्केत दिन्छ र उनको महाभियोग अब कता जान्छ?
यसले होइन महाभियोग त यिनीहरूले अब पास त हुँदै हुँदैन। अब 2 गते के हुन्छ यो पनि हेरौँ।
2 गते अगाडि नै प्रतिवेदन बुझाउनेमा हामी प्रयत्न गर्दैछौँ भनेर चाहिँ महाभियोग सिफारिस समितिले भनिरहेको छ।
तर उनले समितिले भने, तर मलाई यिनलाई पुर्याउलान् जस्तो लाग्दैन, मलाई त्यो निर्णयमा पुग्लान् जस्तो लाग्दैन।
भनेपछि 2 गते अगाडि नै महाभियोग लगाउने।
अर्को चोलेन्द्र शमशेरले भनेका कुराले के प्रमाणित भयो भने यो व्यवस्था चाहिँ असफल भयो। हेर्नुहोस् त, को रहेछ चोखो देखाउनुहोस् त, कोही एउटा राज्यको कुनै पनि निकाय मान्छे चोखो दिँदैन। हरेक मान्छेले अदालतलाई कन्ट्रोल गर्ने, नेताले अदालतबाट पैसा कमाउने माध्यम बनाउने, आफ्ना पार्टीका चाहिँ अनुचरलाई ल्याएर न्यायाधीश बनाउने, त्यो न्यायाधीशबाट चाहिँ के हो भने मुद्दा जितेर पैसा आर्जन गर्ने। यति हेर्नुहोस् त नाङ्गो। यसले त के देखो भने संविधान समाप्त भयो, यो 12 बुँदे दिल्ली सम्झौताले काम गरेन, यी राजनीतिक पार्टी र यी राजनीतिक दलका नेता असफल भए कुन भन्ने कुरो राम्रो चोलेन्द्र शमशेरले प्रमाणित गरिदिए। हेर्नुहोस् त, ललिता निवासमा मिलेन्द्र रिजालले ललिता निवासमा बाबुराम र माधव नेपाललाई फसाइदिने भएको कारणले गठबन्धन बनाएर माधव नेपाललाई जोगायौँ। त्यही जोगाउने क्रममा ललिता निवासको चाहिँ काण्ड आयो, अदालतको हडताल आयो। भनेपछि यो व्यवस्था र यो संविधान काम लागेन, यसलाई परिवर्तन गर्नुपर्छ। र हामीहरूले जे जे भन्दै थियौँ नि सुरुदेखि, म त यो 72 सालको संविधान जारी भएका दिनदेखि भन्दै थिएँ, यो संविधानले यो देशलाई समाप्त पार्छ, यो संविधानले नेपालीको चाहिँ तपाईँको सम्पन्नता बनाउँदैन, नेपालीका समस्या समाधान गर्दैन, यो संविधान र यो व्यवस्थाले नेपाललाई कि फिजी बनाउँछ कि सिक्किम बनाउँछ भनेको कुरो हेर्नुहोस् त। चोलेन्द्रले फलानु मुद्दामा यसरी फोन गरिदिन्थे, राजनीतिक नेताले धम्की दिन्थे न्यायाधीशलाई, उनीहरूले भने बमोजिम गर्नु पर्थ्यो, पार्टीका मान्छे चाहिँ घरघारी अदालतमा आउँथे। यो चाहिँ के हो भने यो सिद्धान्त के छ भने संविधान बन्दाखेरि यिनीहरूले के छलफल गरेका थिए भने न्यायपालिका स्वतन्त्र हुनु हुँदैन, न्यायपालिका भनेको संसदको मातहतमा हुनुपर्छ। संसदको मातहत भनेको यो चाहिँ के हो त भन्दाखेरि चाहिँ राजनीतिक पार्टीको नेतृत्व हो, मातहतमा अदालत हुनुपर्छ भनेर जुन न्यायपालिका पञ्चायतकालमा नेपाली जनताले कल्पना गर्थे नि, त्यो न्यायपालिका त ध्वस्त भयो। जब देशमा न्यायपालिका ध्वस्त हुन्छ, न्याय ध्वस्त हुन्छ, त्यसपछि त्यो व्यवस्था रहँदैन। चोलेन्द्र शमशेरले संसदमा भनेका कुराले केही पनि बाँकी रहेन, जम्मैको लङ्गोटी उतारे, अझ एउटा चाहिँ लङ्गोटी उतार्न बाँकी छ। प्रचण्डले के भन्न गएको थिए त्यो कुरो लुकायो भने चियाखाना मात्रै त गएको होइन, त्यहाँ त कुरो भएको छ, आधी घन्टा एक घन्टा बसे होलान्, यिनले के धम्की दिए, यिनले के भने, उनको प्रस्ताव त्यो कुरो पनि चोलेन्द्रले भनेनन् भने केही कुरा चाहिँ अझै चोलेन्द्र शमशेर राणाले लुकाउँदैछन्। तर जुन रूपमा भन्दैछन् उनी त्यो रूपमा जुन चाहिँ निर्भीक साथ भने नि नेपाली जनतालाई, नेपाललाई चोलेन्द्र शमशेरले ठुलो गुण लगाए, कार्पेट मुनिको फोहोर निकालिदिए नि। अब यो कार्पेट मुनिको फोहोरले आन्दोलन भयो भने पनि ठुलो काम गर्छ। यी मान्छेलाई को को कस्ता कस्ता मान्छे रहेछन्, किन चाहिँ यी वकिललाई गणतन्त्र चाहिएको रहेछ देखियो नि। जम्मै पैसा कमाउन र अदालतलाई कन्ट्रोल राखेर चाहिँ के हो त भन्दाखेरि मान्छेलाई अन्याय गर्ने काम यिनीहरूको रहेछ नि। त्यसैले चोलेन्द्र शमशेरले संसदमा भनेका कुराले यो प्रणाली, यी नेता असफल भए, अब नेपाली जनताले यसको विकल्प खोजौँ, त्यसको विकल्पमा हामी आइराख्छौँ भन्ने कुरो चाहिँ प्रमाणित छ।
अब यो राष्ट्रपतिकामा पुगेका विधेयक के हुन्छ र महाभियोग कसरी किनारा लाग्छ त भन्ने जिज्ञासा तपाईँलाई लागेको कुरा बताइदिनु।
अब एउटा चाहिँ के हो भने मलाई लागेको चाहिँ यो संसदको कार्यकाल सकिएपछि संसदले गरेका सम्पूर्ण कार्यकाल काम जिरोमा पुग्छन्।
1 गते सकिँदैछ, भोज खाएर सक्ने भन्ने कार्यक्रम।
किन जिरोमा पुग्छन्? अब जनताले अर्को संसद चुनाव गर्छ, अर्को संसदले चुनाव गरेपछि अर्को संसदले ल्याए बमोजिमका कानुन बन्छन्। संसद सकिएपछि यो संसदले गरेका सम्पूर्ण काम जिरोमा पुग्छन् र सायद राष्ट्रपतिले पनि यो संसदको कार्यकाल सकिएको हुनाले यो संसदले बनाएको ऐन अब प्रमाणीकरण गर्नु पर्दैन, यो कानुन जिरो भयो भनेर उहाँले कुनै त्यो माध्यममा गर्नुहुन्छ कि अथवा दराजमा थन्काइदिने माध्यममा गर्नुहुन्छ। त्यही कारणले यो घटनाक्रम हुँदैछ। त्यसैले यो देशमा कानुनको शासन हुन् भने असोज 3 गते 2 गते चोलेन्द्र शमशेर संसदमा फेरि अदालतमा आउँछन् र यिनीहरूको हिम्मत हो भने 1 गतेभित्रमा महाभियोगको प्रस्तावको निर्णय गर्नुपर्छ। त्यसै मान्छेलाई के हो भने अत्कल्चो बनाएर राख्नु हुँदैन। पास गर्न सक्छौ, अपराध गरेको भने पास गर, प्रमाणित गर, होइन भने यसरी चाहिँ के हो भने मान्छेलाई अनिर्णयको बन्दी बनाएर, यो अनिर्णयको बन्दी बनाउनु पनि भन्नु न, अरू मान्छेले चाहिँ सामान्य कानुन उल्लङ्घन गरो भने जेल जानुपर्ने अहिलेका सन्दीप लामिछाने छँदैछन् हाम्रा अगाडि उदाहरण। संसदको महाभियोगको प्रस्ताव दर्ता भएको 7 दिनभित्र छलफल गर्नुपर्छ भन्ने न्यायावली र कानुनीको व्यवस्था किन छलफल भएन? 6 महिनापछि छलफल हुने। जुन देशमा मूल मान्छेले कानुन मान्दैन, जसले कानुन बनाउँछ त्यसले कानुन मान्दैन भने जनताले किन कानुन मान्ने? यो त अराजकको अवस्थामा आयो। त्यसैले यसको अन्तर्राष्ट्रिय प्रचलन र चाहिँ एउटा सिद्धान्तले पनि जुन संसदको टोटल कार्यकाल सकियो, अब त्यसले कार्यकाल सकिएपछि त्यसले गरेका काम सम्पूर्ण जिरो अवस्थामा जान्छन्।
भनेपछि नागरिकता विधेयक पनि थन्क्यो, चोलेन्द्र पनि सर्वोच्च फर्किन्छन्।
थन्कियो, फर्किन्छन्। तर अब समस्या त्यहाँभित्रको समस्या छ फेरि,
त्यहाँभित्रको त भोलि अर्को प्रक्रियामा गइहाल्छ नि, उनी फर्किने सम्भावना फर्किने अवस्था निश्चित छ। त्यसो भए अब
त्यो त निश्चित छ कानुनले। अभियोग लाउने, प्रमाणीकरण नगर्ने।
नगर्ने
अदालतमा पनि कस्तो हुन्छ भने तपाईँले अभियोग लाएर मुद्दा दर्ता गर्नुभयो, अदालतै खारिज भयो, कि त्यो मुद्दा अर्को ठाउँमा सर्छ भनिदिनु पऱ्यो, होइन भने त्यसले सफाइ पायो नि त। अदालतै खारिज भएपछि के बाँकी रह्यो र? हिजो भन्नुहोस् न, ऊ चाहिँ तपाईँको राज परिषद भन्ने थियो, त्यो राज परिषद 47 सालको संविधान हुन्जेली राज परिषद, 47 सालको संविधान गएपछि राज परिषद पनि गयो। त्यसैले यो संविधान, यो संसदको कार्यकाल हुन्जेली यो संसदले गरेका काम कानुनी हैसियत कुनै ऐन चाहिँ प्रमाणीकरण गरेर ऐन भयो भने ऐन हुन्छ, तर ऐन हुने स्टेजमा छन् र संसदको कार्यकाल सकियो भने पावर हाउसबाट बिजुली नआएपछि तपाईँको घरमा बल्ब बल्दैन, पावर हाउसको बिजुली अफ भएपछि बिजुली बल्ब पनि अफ हुन्छ। त्यसैले जब संसदको कार्यकाल सकिएपछि त्यो संसदले गरेका कुनै पनि ऐन पनि प्रमाणीकरण गर्नु पर्दैन। आउँदो संसदलाई त्यो अधिकार दिनु पर्यो नि, आउँदो सदनलाई सरकारलाई त्यो अधिकार दिनु पर्यो नि। यो जाँदा जाँदैको संसदले गरेका जम्मै काम सकेपछि आउँदो संसदले के गर्ने, आउँदो सरकारले के गर्ने? अहिले त उहाँहरू के गर्नु हुँदैछ भने निर्वाचन घोषणा भइसक्यो, काम जम्मै 20-30 वटा ऐन उहाँले पास गर्दै हुनुहुन्छ। त्यसो भए आउँदो संसदले के गर्ने? हात बाँधेर बस्ने कि अहिले पास गरे ऐन मात्रै खारिज गरेर बस्ने? त्यसैले यसको सिद्धान्त के हो भने जाँदै गरेको संसदले दूरगामी असर गर्ने गरी कुनै पनि काम गर्न पाउँदैन, गरेको छ भने पनि प्रमाणीकरण नभएको अवस्था जिरोमा पुग्छ। त्यसैले नागरिकता सायद राष्ट्रपतिले पनि
भनेपछि जे अभ्यास अहिले बिचमा भए अहिले बाँकी रहेका कुरा कोल्याप्स भयो।
कोल्याप्स भए
बालकृष्ण सर, यो एउटा सन्दर्भ थियो, के हुन्छ भन्ने मान्छेको जिज्ञासा थियो, तपाईँले बताइदिनु भयो। चोलेन्द्र फर्किएपछि यिनीहरूलाई ठिक लगाउँछन् भन्ने अर्को विषय पनि मान्छेहरू गर्छन्। अब के गर्छन् त्यो फर्किएपछि हेरौँला, फर्किने अवस्था रहन्छ रहँदैन, वा 2 गते अगाडि नै महाभियोग लगाउने हुन् कि, अब धेरै विषयहरू कोर्स, अब के खिचडी पाक्छ त्यो हेरौँला। अब जाँदा जाँदै तपाईँहरू चुनावको तयारीमा हुनुहुन्छ, ठुलो राजनीति लागेको छ तपाईँहरूलाई अहिले।
हो
तपाईँहरूले चुनाव जित्ने आधार के? सङ्गठन छैन, तपाईँहरूको उम्मेदवारै नपुग्ने स्थिति छ भन्छन् बाहिर।
छ होइन।
तपाईँहरूले चुनावमा भाग लिनुको अर्थ के, चुनाव जित्ने आधार के बताउनुहोस् न।
पहिलो भन्नुहोस्, हाम्रो देशभरि सङ्गठन छ, यो व्यवस्थाका विरोधी मान्छे जनता पनि छन्, पछि देखाइदिनु होइन, छन् छन् छन्, हामीहरूले धेरै काम गरेका छौँ।
सङ्गठन छ नि, जनता छैन, तपाईँहरूका पछाडि जनता छैन।
अब यो व्यवस्थाका विरोधी जति हामीसित छन्, यो भ्रष्टाचारका विरोधी जति हामीसित छन्, यो धर्मनिरपेक्ष विरोधी हामीसित छन्, सङ्घीयताका विरोधी हामीसँग छन् र यो ठुलो संरचना भयो, सानो संरचना बनाउनुपर्छ भन्ने हामीसित छन्। अब अहिले भन्नुभन्दा पहिले हामीहरूलाई समानुपातिक उम्मेदवार देशैभरिमा 2 र 3 गते हामीहरूलाई फाइनल हुन दिनुहोस्। हामी त्यसको एक हप्ताभित्र देशभरिका प्रदेशसहित केन्द्रीय संसदका पदाधिकारी, त्यो पनि के के योग्यताका, के के क्षमताका, कुन उमेरका, कस्ता मान्छे हामीहरूले उम्मेदवार दिउँ भनेर हामी भनेपछि मात्रै तपाईँहरूले पत्याउनुहुन्छ। अहिले कस्तो छ भने यी राजनीतिक पार्टीको फर्सी फुटे जस्तो भएको छ। बाहिरबाट हेर्दा फर्सी सग्लै देखिन्छ, यिनीहरूका हरेक कार्यकर्ता कोही पनि यिनीहरूको कन्ट्रोलमा छैनन्, जम्मैले छोडिसके, भ्रष्ट छन्, देश लुटेरा छन्। तर इमान्दार कार्यकर्ता माओवादीको पनि छैन, इमान्दार कार्यकर्ता एमालेको पनि छैन, इमान्दार काङ्ग्रेसको कार्यकर्ता पनि छैन। ती जम्मै हामीसित छन्। केही हामीहरूले भूमिगत राखेका छौँ, अधिकांश मान्छे त्यही पार्टीका मान्छे चुनाव उठ्न आउँदैछन्। हामीसित काङ्ग्रेसका आउँदैछन्, माओवादीका आउँदैछन्, एमालेका आउँदैछन्, सङ्घीयता विरोधी आउँदैछन्, धर्मनिरपेक्ष विरोधी आउँदैछन्, यो संविधानका विरोधी आउँदैछन्। त्यसै मैले बोलेको छैन। चाहन्छु म अहिलेसम्म बोली फेर्न नफेर्ने मान्छे हुँ म। अहिलेसम्म मैले जे बोल्छु त्यो गरेर देखाएको छु। यो पनि म गरेर देखाउँछु। जब हामीले समानुपातिक र चाहिँ प्रत्यक्षतर्फको उम्मेदवार दिन्छौँ, त्यसपछि हामी नेपाली जनतालाई के भन्छौँ भने अब यो देश जोगाउने जिम्मा तपाईँका हातमा आयो है। तपाईँले हामीहरूलाई 2/3 दिनुभयो भने हामी यो गर्छौँ। अस्ति हामीहरूले शुक्रबार 24 गते मेनुसहित सार्वजनिक गरेका छौँ। हामी यो संविधान, यी भ्रष्ट नेता, यो चाहिँ व्यवस्था, यो सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षमा पहिले डोजर चलाउँछौँ। संविधान संशोधन गरेर हामीहरूलाई गर्न सक्ने हैसियत नेपाली जनताले दिनु पर्यो नि त। हामीहरूले चुनाव उठाउन सक्यौँ न, हाम्रो दोष, गफ मात्रै गर्दा रहेछन् यिनीहरू। हामीहरूले देशभरि चुनाव उठाउन सक्यौँ र हाम्रो यो एजेन्डामा जनताले भोट दिएन भने त्यसको दोष जनताको दोष। जनतै केमा रहेछन् भने भ्रष्टाचारीको पक्षमा रहेछन्, आतङ्ककारीको पक्षमा रहेछन्, हाइज्याकरको पक्षमा रहेछन्, टाउको काटुवाको पक्षमा रहेछन् नि। तर हामी जति हामीसित सम्पर्क छन्, जति मान्छे हामीसित आएका छन्, ती मान्छे के भन्छन् भने हामी देशभरि यो चुनाव उठिसकेपछि त्यो चाहिँ कुनै पनि पार्टीका त्यो तल्लो चाहिँ कुनै पनि लेयर बाँकी हुँदैन। भ्रष्ट जति बाँकी हुन्छन्, इमान्दार जति कुनै पनि बाँकी हुँदैन। त्यो स्तरमा हामी काम गर्दैछौँ। अहिले यो भनेको कुरो तपाईँले यसले बढी भन्नुहोला, यसले यो काम गर्न सक्दैन होला भन्ने जस्तो लाग्ला, तर म गरेर देखाउने खालको मान्छे हुँ। तर भोट चाहिँ म हाल्न सक्दिनँ। फेरि म देशभरि म उम्मेदवार उठाउन सक्छु, म जनतालाई एजेन्डा दिन सक्छु, आउँदो कार्यक्रम भन्न सक्छु। म नेपाली जनतालाई के भन्छु भने मलाई नेपाली जनताले पत्यायो भने म तलब भत्ता पनि खान्न। अहिलेसम्म देशका लागि यति काम गरेको कसैसित मैले 5 पैसा मागेँ? मागिनँ। कुनै विदेशीले, कुनै अमेरिका अथवा कुनै देशका मान्छेले मलाई 5 पैसा दिए? दिएनन्। कोही भन्न तयार छ भने आउनुहोस् अगाडि। कुनै विदेशबाट अहिलेसम्म जति काम गरेको छु एक पैसा मैले खाएको कसैको लिएको छैन, खाएको छैन। आफ्नो श्रमको, आफ्नो पसिनाको, आफ्नो मेहनतको काम गरेको छु। त्यसैले म नेपाली जनतालाई के भन्छु भने हामी आमूल परिवर्तनको क्रान्तिमा हिँडेका छौँ। एक थोपो रगत नबगाइकन हामी परिवर्तन गर्छौँ, तर त्यो परिवर्तनका लागि नेपालीले साथ दिनु पर्यो नि त। धान रोप्नलाई, धान खानलाई तपाईँ बासमती जातको धान खानुहुन्छ, मग मग बासना आउने हो भने हामी नेपाली जनतालाई के भन्छौँ भने हामीसित बासमती धानको बिउ छ, त्यो तपाईँ बासमती धानको बिउमा तपाईँको लगेर चाहिँ रोप्नुहोस् त, अहिले बासमती धान खान पाइन्छ। तर नेपाली जनता के गर्छन्? हत्यारालाई भोट हाल्छन्, भ्रष्टाचारीलाई भोट हाल्छन्, हाइज्याकरलाई भोट हाल्छन्। हामी आयौँ भने यो विराटनगरबाट काठमाडौँ जुन नेपाली काङ्ग्रेसले हाइज्याक गरेको पैसा ल्याएर खायो नि, त्यसको पनि असुल उपर गर्छौँ। अहिले के सुवेदी छ नि, के सुवेदी हो त हाइज्याकर हो त। अहिले हाइज्याकर काङ्ग्रेसको विरोध गर्छ। मैले लुटेर काङ्ग्रेस हाइज्याक गरेर लगेर पैसा गिरिजा प्रसाद कोइरालालाई दिएँ, एक पैसा पनि मलाई दिएन, जम्मै गिरिजा प्रसाद कोइरालाले खायो। उनीहरूको दुर्गा सुवेदी, दुर्गा सुवेदी अहिले नेपाली काङ्ग्रेसको विरोधी मान्छे हो। त्यस्ता हाइज्याक गर्ने थुप्रो मान्छे छन्, त्यसको पनि असर। देश लुटेर खान पाइन्छ, गाउँ गाउँ जनता लुटेर खान पाइन्छ, ब्याङ्क लुटेर खान पाइन्छ, ललिता निवास लुटेर खान पाइन्छ। हामीहरूले सविस्तार भनेका छौँ। अहिलेसम्म चर्चामा आएका हरेक काण्डको हामी डोजर लाउँछौँ। जसरी बालनले डोजर लगाएका छन्, लेखे हुन्छ तपाईँले, तर अहिले नलेख्नुहोस्। जब हामी उम्मेदवार दिन्छौँ त्यसपछि भन्नुहोला बालकृष्ण नेउपानेले डोजर लिएर आयो, सब साफ गर्छ। अहिलेसम्म गरेर देखाएको मान्छे हो। त्यसैले म कतिखेर मात्रै भन्छु भने जब हामी समानुपातिकको टोटल उम्मेदवार उठाउँछौँ, प्रत्यक्षको केन्द्र र प्रदेश दुइटै भन्दैछौँ फेरि, जब टोटल उम्मेदवार उठाएपछि म नेपाली जनतालाई फेरि एकचोटि भन्छु, अब गोल तपाईँका पोल्टामा छ। यो देशलाई बचाउने, भ्रष्टाचारीबाट निकाल्ने, देशद्रोहीबाट निकाल्ने, तपाईँका लुटेका पैसा असुल उपर गर्ने तपाईँका पोल्टामा छन्। हामी बाकस थाप्छौँ, त्यो बाकसमा हामीहरूलाई भर दिनुभयो भने, लाग्ने खुकुरी दिनुभयो भने हामी राम्रोसँग तीखोसँग लौरो काट्छौँ, त्यो डोजर चलाउँछौँ। त्यसैले यो देशमा एकचोटि अब जङ्गबहादुरको आवश्यकता छ। त्यस्तो जङ्गबहादुरको काम हामी प्रस्ताव गर्छौँ नेपाली जनतालाई। जनताले त्यो हैसियत हामीहरूलाई दियो भने जङ्गबहादुरको काम हामी गर्न तयार छौँ। जो नेपाली जनताले हेर्नुहोस् त, सानो काम गरेको हो नि बालनले, चाहिँ कानुन मिच्ने मान्छेको अलिअलि बनाएका घर बेसमेन्टको हटाइदियो, कति ठुलो हाइहाई छ भन्नुहोस् त। नेपाली जनताले जङ्गबहादुर खोजेको छ, त्यो जङ्गबहादुर हामी हो है, तपाईँ पत्याउनुहोस् भनेर हामी मलाई कति टाइम दिनुहोस् भने तपाईँ 2 र 3 गते समानुपाती हामी सक्छौँ। त्यसपछि 16 गते प्रत्यक्ष निर्वाचन उम्मेदवार हुने दिन्छ। हामी 10 र 11 गतेभित्रमा हामी उम्मेदवार सार्वजनिक गर्छौँ। सार्वजनिक गरेपछि हामी नेपाली जनतालाई भन्छौँ के भने हामी यसो गर्छौँ, तपाईँको काम आयो, अब हामीहरूलाई पत्याइदिनुहोस्। कसैको अनुहार नहेर्नु होला, मेरो मात्रै अनुहार हेर्नु होला र हाम्रो पार्टीको शङ्ख चिन्हको अनुहार हेर्नु होला। यो शङ्ख भनेको महाभारतको युद्धमा कौरव र पाण्डवको न्याय र अन्यायको युद्ध, सत्य र असत्यको युद्ध, धर्म र अधर्मको युद्धमा कृष्णले फुकेको शङ्ख हो। त्यही शङ्ख नाद गरेर हामी यी दुई भ्रष्टाचारी, अन्याय, अत्याचारी र देशद्रोहीलाई हामी समाप्त पार्ने भन्छौँ। अहिले पुरै नभनिहालौँ, हामी कति गते भन्छौँ भने 10 र 12 को बिचमा हामी नेपाली जनतालाई एउटा वृहत पत्रकार सम्मेलन गरेर हामी घोषणा गर्छौँ। त्यतिखेरसम्म तपाईँ प्रतीक्षा गर्नुहोला, चर्चा चाहिँ खुब गरिदिनु होला, होइन उठाउन सक्दैन यसले ठुलो कुरो गरौँ भनेर चर्चा चाहिँ गरिदिइराख्नुहोस्। जब हामी यो काम गर्न सक्छौँ त्यसपछि यसले बोलेको कुरो पुर्याउँदो रहेछ है, राख्छौँ हामी।
त्यो क्षमता राख्नुहुन्छ तपाईँले। हवस् बालकृष्णजी, समय दिनुभयो, समय यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई पनि धन्यवाद।